गरे यस्तो खसीको मासु आधी दसैँ सकेपछि त प्रेसर
लेफ्ट त्यस्तो हुँदैन यसले।
26-27 वर्षको केटालाई प्रेसर भएर
यसले त्यस्तो हुँदैन क्या।
झन्नै ढलेछ खसीले।
ल,
अब यत्रो यत्रो खाएपछि त
हालेर खानु सकिँदैन।
लिनु त।
हो बिजोग हुन्छ साथीभाइ हो। ल ए खसीको मासु
ल, अचार हाल्ने।
हाम्रो वाटर ग्लास उता थियो।
ल।
यस्तो छ, नानुले पकाएको।
अचार चाहिँ खान्छु।
पानी भरौँ।
ल सुरु भयो। ल ल प्रेज the lord. ल सुरु भयो खाना। ल ए यस्तो छ भात तरकारी। अब यत्रो खसीको मासु त बढी भयो,
ए बिस्तारै खानु न,
अलिकति आधी
खानु दाइ,
त्यति खाइहालिन्छ नि।
आधी हुनुपर्ने हो।
होइन,
त्यसमा त फेरि
त्यही भएर मैले केही पनि तरकारी नबनाएको क्या अरू।
हिजो पनि तपाईँको खसी माछा ए के अरे कुखुरा माछा बिचमा खाइयो हो। अनि नानु चाहिँ कहिले खाने?
म एकछिन
खाउँ
खाँदा भइहाल्छ।
म केटाकेटीले खुवाएर खान्छु, म देखाइदिन्छु दिनु मोबाइल।
खाउँ खाउँ। ए ल ए हामीले त खाइरहेको छौँ यहाँ, खतरा हेरेको छु है। ल
मैले नै फ्रन्ट गरेको छु।
ल हाम्रो आज खाना कडा भइरहेछ हाम्रो यहाँ। ए यसरी दहीसँग नि भात मुछेर खाँदा मिठो हुन्छ,
दही र महीसँग चाहिँ आमा बाउले बढी खान्छ,
एकदम राम्रो हो नि त्यो।
मलाई त रुच्दैन फेरि।
किन यो झिरझिर आयो दाइ? झिरझिरवाला
अलिक जुम गर्नुपर्छ, मिलाउनुहोस् त, ठिक भयो। र मूल पानीतिर त सागसब्जी प्रशस्तै पाउँछ
नानी पाएको छैन रे साग।
हो।
दसैँले गर्दा होला।
पानी परेर बगाइदियो क्या सबै।
हामी यस्तो सेरोन, ओ सेरोन
शरण
यहाँ आउनु त। सेरोनलाई एउटा काम गराउनु पर्यो। प्याज छैन हामीसँग,
ए प्याज खानु
तिमी देखाउ, म काटेर दिन्छु।
ल प्याज दिनु त।
हो।
म त सेरोनलाई प्याज काट्न लाउनु पर्यो। पहिले अब हामी खाने, त्यसपछि बच्चाहरूको पालो।
तर दाइले प्याज मजाले खाएको चाहिँ त्यो कसको श्रम गर्ने काम हो।
Oh, sorry.
गोमा भयो।
A.
ए साइज प्याजै नदिइराख्न कस्तो रिस उठ्यो।
माग्दा ढिलो ल्याइदियो, झन् पछि त झन् यसलाई घाटा लाउनुपर्छ भन्दै प्याज त कति प्याज खानुहुन्छ,
We were going so hard.
होइन, अनि सबैले हेरेर बस्छ, प्याज ल्याऊ भन्छ, खाना खाइसक्यो प्याज ल्यायो।
But I had to write it.
पछि त त्यो ल्याएको सब खाइदिएँ।
मलाई रिस उठ्दैन, उठेपछि त फेरि
कति प्याज खानु।
Oh yeah, really?
हाम्रो भाइले पनि गाउँमा गएर प्याज खान सिकेको थियो।
खासमा चाहिँ त्यो खानुसँग दिनुपर्ने क्या तिनीहरूले, त्यो दिएन। कस्तो छ
Nice.
हाम्रो हाम्रो
नाइस भनेको कस्तो
Nice.
कलेज ठिक छ?
ठिक छ।
आफ्नो कलेज ठिक छ?
खै।
जिउँदैछ कि जलायो?
अँ।
त्यस्तो
जलाए।
उसो पनि जलायो अरे त।
अलिअलि जलाएको छ अलिअलि जलेको
यस्तो रुम जलाए। ए तर दाइले हाल्नु भएको थियो।
यस्तो त ढुक्कै पारेको।
हार्छु के थियो भनेर यो चाहिँ खाने हो है, यो पुग्छ।
पुग्छ त्यतिले?
त्यो एउटा ग्लासमा नि चिसो पानी ल्याउँदा हाल्थ्यो।
त्यहाँबाट पानी साह्रो हुन्छ नि ग्लासले।
आधी आधी।
हाफ ग्लास।
अनि यो धेरै तातो जस्तो भयो क्या,
ए
मन तातो बनाउने
त्यो अङ्कललाई त्यो खनाइदियो अङ्कललाई। त्यहाँ जाऊ न, उताबाट, उता उता, go from there.
के गरे girl?
के गरेर होइन।
ल
Pour half hot water, pour that hot water.
Take.
Yeah.
होइन होइन, पर्दैन पर्दैन, म यो मिलाइदिनु लाग्यो क्या दाइलाई। तपाईँलाई मन तातो भन्नु थियो कि यो धेरै नै तातो भयो, पिउन गाह्रो होला नि त।
ल
ल अब चाहिँ
ल स्टोरमा
हालिदिन्छु ल दाइलाई।
त्यो खाइसक्यो।
अब पुगेन भने म अझै काटिदिन्छु है प्याज।
पुग्छ
धेरै खानु पनि हुँदैन प्याज, त्यसो त्यसो त्यसो।
निद्रा लाग्छ होइन प्याजले,
है त्यस्तो बेला।
तिनीहरू अनि त्यतिकै सुतिहाल्नु आँटेपछि त।
त्यसो भन्छ नि त।
तर अलिअलि ढिलो सुत्ने गरेको छ नि, के गर्नु, बिहान गिलै उठ्ने हो।
अनि भन्सामा लसुन म्याक्सिमम् प्रयोग गर्नुपर्छ। लसुन
यहाँ हारेको छ टन्नै।
कोरियनहरूले हरेक कुरामा लसुन म्याक्सिमम्। त्यो लसुन बढी खायो भने त्यो लसुनले चाहिँ मान्छेलाई क्यान्सर हुन दिँदैन भन्ने उनीहरूको त्यो स्टडी रहेछ है।
मलाई क्यान्सर हुनु दिँदैन रे के लसुनले। लसुन अदुवा
तपाईँले कत्रो चुरा लाउनु भएको छ।
मेरो त छैन, चुरा पनि छैन,
चाँदीको
मैले पाएको हो कि दिएको, मलाई एकजना दिदीले बनाइदिएको।
आफ्नो त चुरा पनि छैन, केही छैन।
दिनु सङ्गीता दिदी खोलेर चुरा छैन रे दिनु रहेछ रेशम दाइले।
लाउने पनि होइन हो, खै औँठी बनाइदिएको त लाउनु भएन, हरायो बरु दुई तिनचोटि बिहेमा दिएको औँठी।
ए औँठी लगाएर यस्तो बाइक चलाउनु गाह्रो हुने, बाथरुम युज गर्न गाह्रो हुने।
त्यो बानी नभएर हो,
होइन, मलाई पनि झ्याउ लाग्छ, हिँड्दा चाहिँ लाउनु मन लाग्छ तर घर बस्दा चाहिँ मन पर्दैन।
काम गर्ने केही होइन,
त्यही नाटक।
काम गर्ने घरको काम गर्ने भए पो यसो अल्झिन्छ, यता अल्झिन्छ, भाँडा निस्कँदा खिन्छ भन्नु।
जाइले खतरा आइरहेको छ।
ए यहाँ रेकर्ड भइरहेछ।
खतरै हो दाइले
तर मैले भात पकाएर भाँडा माझेर यिनीहरूलाई
पालेको
पालेको यत्रो वर्ष कसले गरिदियो भन्नुहुन्छ
यत्रो बनाएँ।
यत्रो
अब।
हो हो हो
बनाएको सङ्गीता दिदीलाई होइन, यत्रो बनाएको।
हो अरे, यत्रो वर्ष चाहिँ नभन्नु है,
हो नि,
सङ्गीता दिदी कत्रो हुनुहुन्थ्यो रेशम दाइले बिहे गर्दा, यत्रो बनाउनु
परे बेला चाहिँ गरे हो।
मसिनो थियो नि, मसिनो थियो नि।
भएको तपाईँले, त्यही त यत्रो बनाउनु
तर हामीसँगै ट्रेनिङ लिएको म 12 वर्षको थिएँ है, 12 वर्षको बेलामा। तर मलाई यादै छैन उहाँलाई सँगै लिएको भनेर। त मेरो कोही हो भनेको अरे पहिला बच्चा बेलामा झगडा गर्दा साथी साथी, अनि उहाँले त अनि मेरो किन झगडा गरेको भनेको अरे, पछि साँच्चै कोही पो भयो त म त भन्नुहुन्छ।
भनेको बोली लागेछ।
दुईजना अलिक फाइट पऱ्यो यिनीहरूको, झगडा नगर्नु भने मैले।
तर पछि मैले तर चिनेको
को मेरो पोइ हो र सम्झाएको भन्थ्यो मलाई त्यति बेला।
त्यो पनि मलाई भन्न आउँदैन थियो, त्यो मसँगै बसेको एउटा केटी थियो कि, त्यो चाहिँ यस्तो चण्डाल थियो, सबै सिकाउने उसले बोल्नलाई।
ए ए अँ
त्यहाँ अगाडि प्र्याक्टिकलको लागि जानुपर्ने, अनि त्यो केटीलाई चाहिँ गर्ने इच्छा थिएन, अनि झगडा गरे जस्तो गरौँ अनि हामीलाई लगाउँदैन भनेर भनेको कि, साँच्चीकै
तालिम एक त तालिममा सँगै परेको थियो क्या सानो ट्रेनिङमा। आजभन्दा 30 वर्षभन्दा
ए
झगडा चाहिँ होइन,
अगाडिको कुरा हो यो।
ए
ए ए
उसले चाहिँ नि झगडा गरे जस्तो गरौँ अनि हामीलाई अगाडि काम लगाउँदैन, प्र्याक्टिकल लगाउँदैन भनेर उसले भनेको कि।
रेशम दाइ
उसले जे जे भन्यो मान्ने, आफूलाई त के थाहा, सबै कुरा भन्नु भने हामीलाई त्यसो भन्नै आउँदैन थियो। सबै काम चाहिँ
फाइटिङ नगर, यिनीहरूको लडाइँ पऱ्यो, लडाइँ नगर भनेर सम्झाएको, मलाई त्यसो भनिदिइरह्यो।
भरे साँच्चै भयो।
त्यो त सिकाएर भनेको नि, अब आफैले त के भन्थ्यो।
पछि त निकै वर्षपछि त पोइ नै भइदिइरह्यो।
मलाई त थाहै छैन, म त उहाँले यसो यसो भनेको भन्नुभयो, मलाई त कहिले भने भनेर भनेको, अनि भनेको थिएँ नि, सँगै तालिम लिएको हो नि, मलाई तालिम लिएर त थाहा छैन, याद छैन।
अब पोही बनाउन
पछि यसो फोटो हेरेको, हाम्रो त फोटो थियो नि त, अनि फोटो हेरेको त ए हो रहेछ भनेर भने।
खाना हालिदिन्छु ल दाइ।
खाउँ कि नखाउँ पो भएर थोरै हाल्नु त, यो दही चाहिँ सकाउनु पर्यो।
किन खानु न, खाना छ क्या, यहाँ पनि छ हो।
थोरै थोरै
यिनीहरूले यत्रो धेरै खाँदैन, स्यारोनले खाँदैन होला।
सानो सानो लो लो भयो, अब ठुलो भइगयो नि यो खाना।
सङ्गीता दिदीलाई
मलाई त्यस्तो
गाइस अब यत्रो खाना चाहिँ अब यहाँ प्लस हो। अब यसलाई चाहिँ दहीसँग खानुपर्छ।
दही अहिले दिउँ,
हट, योभन्दा बढी खानु हुँदैन दही पनि। अब यसले सी भिटामिन धेरै के के पाउँछ नि त दहीमा प्रो।
तब खाने अलि
तर खासमा खोइ त यता दही आएन त।
म दही खान्न
दही खाने।
मैले खाएको छैन
दही दुधहरू खाँदा स्वास्थ्यको लागि राम्रै हो।
भन्छन्
मन नपर्ने होला नि त नि।
मलाई चाहिँ
तातो भातमा हालेर खानु राम्रो हो दही। ल बिचमा यो खानु न, कति खानुपर्ने हो त्यसरी खाइयो साथी हो। अब चाहिँ खसीको मासु खानु हुँदैन धेरै, एक बल खसीको मासु आयो। ल यसरी खानु नहुने चिज खाइयो। हामीले खसीको मासु कम मात्रै खान्छ क्या, धेरै खाँदैन।
दसैँमा हो नि त खाने।
अब खसीकै मासु खाने ठाउँमा आएपछि त खानै पर्यो।
बरु सुँगुरकोले असर गर्दैन,
होइन त्यो दही नपकाएको मैले, पुरै सेतो रहेछ, एउटा छैन।
सुँगुरकोले चाहिँ असर गर्दैन। त्यसलाई चाहिँ उसिने नै, उसिनेर फाल्ने त्यो पुरा, अनि त्यसपछि चाहिँ पकाउने हो क्या त्यो।
होइन क्या, छैन यसपालिको त पुरै सेतो छ।
उसिनेर लिएको, तर त्यसमा रातो भन्ने नै रहन्छ क्या।
अनि एक कराई पकायो यति धेरै त्यो निस्केर फाल्दा त्यो सेतो मात्रै भयो।
यति छ रातो भन्ने नै रहन्छ क्या।
बेग्लै
रातो
पुरै वाइट
आहा,
रातो जति सबै उनीहरूले राखेर पकाएर राख्यो।
सेतै सेतो छ सबै।
होइन बिचरा त्यो सुँगुरै मोटो।
होइन, त्यो अन्न खान
ओ सी सिज बुने
लानु यस्तो
हजुर
बुने उसिन
सलोमीलाई झोल।
ऊ कचौरा यी
That is.
ए त्यो हो,
बुनेको खोइ त नि।
बुनीलाई चाहिँ यहीँ हालिदिएको, उसले त्यसरी खाँदैन।
ओ बुने
And what about?
भाइलाई ऊ
भाइको खोइ।
त्यही झोल मात्रै, झोल मात्रै खाने रहेछ।
यिनीहरू त त्यति धेरै ऊ खाँदैन नि।
चिकन फुल त
Makes sense why he's so short. Yeah, whatever. Sharon also eats all of our meat in this house. All the meat in this Most of the meat in this house or Sharon eats.
A खसीको एक चाहिँ नि यो मासु फिनिस भयो त यहाँ है।
Yes. I eat some. Has Sharon grown?
तिमी दही खाने होइन?
What?
दही।
Why do you laugh like you're crying? What? Sharon hasn't grown an inch since 7th grade. How much? And not even an inch. Of weight? Of height. Oh.
Height भन्दैन कहाँ।
Weight पनि No, because she's past her growing age. She was 5 foot in 7th grade.